चलचित्र निर्माणको सार्वजनिक कार्यक्रमदेखि नै चर्चामा रहेको चलचित्र लिलिबिलीको छायाङ्कन यही कार्तिक 7 गतेबाट सुरु हुने बताइएको छ। चलचित्रको अधिकांश छायाङ्कन बेलायत र स्कटल्यान्डमा गरिँदैछ भने चलचित्रमा प्रेमगीत र प्रेमगीत 2 का नायक प्रदीप खड्का मुख्य भूमिकामा देखिँदैछन्। समाचार स्रोतले बताए अनुसार कार्तिक 7 गतेबाट सुरु हुने भनिएको उक्त चलचित्रको मुख्य नायिका रेबिका गुरुङको भिसा आवेदन नेपाल स्थित बेलायती दूतावासले अस्वीकृत गरेको छ। नवनायिका रेबिकाले चलचित्र लिलिबिलीको छायाङ्कनका लागि बेलायत जान पाऊँ भन्दै बेलायती दूतावासमा भिसा आवेदन दिएकीमा चलचित्रकी मुख्य नायिकालाई नै बेलायती दूतावासले भिसा नदिएपछि अहिले निर्माण पक्ष केही तनावमा देखिएको छ। यति बेला रेबिकाको भिसा अस्वीकृत भएपछि कलाकार सहितको जम्बो टोली कार्तिक 7 गते बेलायत उड्ने तयारी चौपट भएको पनि समाचार स्रोतले बताएको छ। समाचार स्रोतले दिएको जानकारी अनुसार बेलायती दूतावासले स्टाफ नर्सको विद्यार्थी रेबिकासँग केही प्रमाण मागेकोमा रेबिकाले पर्याप्त प्रमाण जुटाउन नसकेपछि उनको भिसा अस्वीकृत भएको खबर बाहिर आएको छ। केही वर्ष अगाडिसम्म बलिवुड चलचित्रहरूले नेपाली चलचित्रहरूलाई विस्थापित गर्दै आइरहेकोमा अब ठिक त्यसको विपरीत दिशामा नेपाली चलचित्रहरू हिँडिरहेको छ। पछिल्लो समय नेपाली चलचित्रहरूले दर्शकहरूको उत्साहजनक साथ र माया पाउँदै गएपछि नेपाली चलचित्रहरूले बलिवुडका स्टार कलाकार अभिनीत चलचित्रहरूलाई पनि विस्थापित गरिरहेका छन्, जसका उदाहरण हुन् चलचित्र छक्का पञ्जा, ड्रिम्स, गाजलु, म यस्तो गीत गाउँछु, प्रेम गीत, प्रेम गीत 2, ए मेरो हजुर 2 लगायतका चलचित्रहरू। बिस्तारै बिस्तारै नेपाली चलचित्रहरूले हलमा दर्शकको संख्या बढाउँदै गरेको अवस्थामा पछिल्लो समय नेपाली चलचित्रका निर्माताहरू डिसहोमको सहमतिमा निर्मातालाई महँगो रकम तिरेर डिसहोमले हलमा लागेकै दिनबाट टिभीमा पनि चलचित्र रिलिज गर्दै आइरहेकोमा अब हलमा रिलिज भएकै दिन टिभीमा पनि चलचित्र रिलिज गर्न नपाइने भएको छ। सोमबार चलचित्र संघको कार्यालय विशाल नगरमा प्रदीप कुमार उदयको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको छ। पछिल्लो समय चलचित्र धुम 2 र मेरो पैसा खै हल र डिसहोममा एकसाथ रिलिज भएका थिए। यस्तै नायिका रेखा थापाको ब्यानरमा निर्माण भएको चलचित्र रुद्र बिहा पनि कार्तिक 2 गते हल र डिसहोममा एकसाथ रिलिज गरिने प्रचार प्रसार गरिँदै आएकोमा चलचित्र संघको उक्त निर्णयले के हुने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। हास्य विधाका चर्चित हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाको निर्माण र दिपाश्री निरौला निर्देशित चलचित्र छक्का पञ्जा र हाल प्रदर्शन भइरहेको चलचित्र छक्का पञ्जा 2 ले व्यापारिक रूपमा एकपछि अर्को नयाँ रेकर्ड राख्दै सर्वाधिक कमाउने चलचित्रको रेकर्ड बनाउने क्रममा रहँदा उक्त चलचित्रका निर्माता दीपक राज गिरी र निर्देशक दिपाश्री निरौलाले अब उक्त चलचित्रकै नामबाट छक्का पञ्जा 3 को निर्माण घोषणा गरेका छन्। समाचार स्रोतका अनुसार चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपक राज गिरीले अब छिट्टै नै छक्का पञ्जा 3 को निर्माणको तयारी थालिने बताएका छन्। अर्का चर्चित हास्य जोडी महजोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले निर्माण गर्न लागेको चलचित्र शत्रु गतेको छायाङ्कन सकिए लगत्तै छक्का पञ्जा 3 को काम सुरु हुने बताएका छन्। महजोडीले बनाउन लागेको चलचित्र शत्रु गतेमा दीपक र दीपाको पनि अभिनय रहेको छ भने दीपकले उक्त चलचित्रको पटकथा लेखिरहेका छन्। दीपकका अनुसार 2075 सालको दशैंको फुलपातीमा प्रदर्शनमा ल्याउने गरी छायाङ्कनमा जाने उक्त चलचित्रलाई निर्देशक दिपाश्री निरौलाले नै निर्देशन गर्ने भएका छन् भने छायाङ्कन 6 देखि नै यो टिममा रहेका कलाकारहरू नै छक्का पञ्जा 3 मा हुने पनि बताएका छन्। निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित कार्तिक 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फाटेको जुत्ताका निर्माण पक्षले चलचित्रको प्रचार प्रसार गर्नको लागि नयाँ शैली अपनाएका छन्। समाचार स्रोतले बताए अनुसार उक्त टिमले चलचित्रको नाम नै फाटेको जुत्ता रहेकाले नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई फाटेको जुत्ता लगाएको तस्बिर फेसबुकमा पोस्ट गर्न र निर्माण टिमलाई ट्याग गर्न निर्माताले आग्रह गरेका छन्। आफूसँग भएको फाटेको जुत्ताको तस्बिर पोस्ट गरेर ट्याग गर्ने दर्शकलाई नयाँ जुत्ता उपहार दिने निर्माता अर्जुन कुमारले जानकारी दिएका छन्। साथै यो योजनामा 250 जनाले नयाँ जुत्ता पाउने पनि चलचित्रका निर्माता अर्जुनले बताए पनि लकी ड्रबाट छानिएका देशभरका दर्शकलाई घरमै नयाँ नयाँ जुत्ता पुर्याइने समेत उनले बताएका छन्। तराईको कथालाई कमेडी शैलीमा उठान गरिएको निर्देशक निकेश खड्का निर्देशित चलचित्रमा सौगात मल्ल, प्रियङ्का कार्की, कामेश्वर चौरासिया, रामेश्वर झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। बलिवुडका निर्देशक दिवाकर बनर्जीद्वारा निर्देशित र बलिवुडका स्टार अर्जुन कपूर र परिणीति चोपडा अभिनीत चलचित्र सन्दीप और पिङ्की फरारको छायाङ्कनको लागि अर्जुन कपूर र परिणीति चोपडा नेपालको बैतडीको झुलाघाट आउने भएका छन्। समाचार स्रोतले बताए अनुसार निर्देशक दिवाकर बनर्जी निर्देशित अर्जुन कपूर र परिणीति चोपडा अभिनीत सन्दीप और पिङ्की फरार चलचित्रको छायाङ्कनका लागि उक्त चलचित्रको निर्माण समूहले जिल्ला प्रशासन कार्यालय बैतडीलाई झुलाघाट आउनका लागि अनुमति मागेको बताइएको छ। अर्जुन कपूर र नायिका परिणीति चोपडा बेहुला बेहुली बनेर नेपाल प्रवेश गरेको दृश्य छायाङ्कन गर्नका लागि उक्त चलचित्रको निर्माण पक्षले जिल्ला प्रशासन कार्यालय बैतडीलाई सम्बोधन गरी पठाएको पत्रमा उल्लेख गरिएको छ।